हरि ओम हरि ओम नारायण नारायण हरि ओम कृष्ण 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 हरि राम हरि राम ओम नमः शिवाय ओम नमः शिवाय हरि हरि। घरमा को हुनुहुन्छ होला? बाहिर निस्किनु न।
हजुर बुवा।
ए बाबु, सानो बाबु पो हुनुहुँदो रहेछ, सन्चै हुनुहुन्छ बाबु?
छु, सन्चै छु।
आइया बा, अनि
किन आउनुभयो होला?
म अब हेर न, छोराबुहारीले छोडेर विदेश गइहाले, घरमा पकाएर खाने मान्छे दिने मान्छे कोही पनि छैनन्। त्यही भएर गाउँ गाउँ भोको पेट पाल्नलाई गाउँ गाउँ डुलेर खाने गरेको छु आजभोलि। मेरो बाबु केही छ भने ल्याइदेऊ न, खानेकुरा खाउँ अलिकति।
मैले चिन्नु नजान्ने मान्छेलाई कसरी खाना दिनु हो होला फेरि?
त्यसो नभन न बाबु, अन्न पानीको शरीर हिजोदेखि केही खान पाएको छैन। अलिकति तातो भात भए पनि चिउरा सिउरा भए पनि ल्याइदेऊ, म पानी खाएर दुई पेट अन्न पानीको शरीर सास अड्याउँछु बाबु। ल्याइदेऊ, के छ हेरेर ल्याइदेऊ भाइ।
हस्, म हेर्छु नि एकचोटि।
ल हेरेर ल्याइदेऊ बा, के छ त्यही खान्छु। अब आइहाल्ने, के गर्छौ त?
हस्, म हेर्छु नि एकचोटि।
उफ, यस्तै रहेछ जिन्दगानी। के गर्नु, मर्न पनि सकिएन। अन्न पानीको शरीर सास चल्ने लास हुँदो रहेछ। अब के गर्नु, भएका छोराबुहारीले छोडेर गइहाले, के गर्नु, बाँच्नु परिगयो। अहिले त फोन गरेर बुवाहरू पनि अर्का मोबाइलबाट फोन लगाइदिनु पर्छ, आफ्नो छैन। बोल्न पनि छिछि दूर दूर गर्छन्। के हो के हो बुझि नसक्नु भयो जिन्दगानी। ए बाबु, यस बेलासम्म आएनन्, रहन्छ कि क्या हो?
ए बुवा,
हजुर
यो भात चाहिँ रहन्छ, यो चिउरा रह त्यही लिनु न।
हजुर, अब यही भए पनि खानु परिगयो नि बाबु, माग्नेलाई तातो भात कहाँबाट मिल्छ।
पहिला हात धुनु न, हात धुनु।
अब बाबु भोक छ मलाई, के को हात धुनु नगर्नु।
ल अब हजुर।
होइन नाति, के आएर तैँले? को यो मान्छे? यो बुढो मान्छे को यो?
नमस्कार बाबु, नमस्कार।
के नमस्कार नि? हेर नाति, यसरी हेरी जस्तो पायो त्यस्तै मान्छे आएर यसरी खानिदिनु हुँदैन। यस्ता मान्छेहरूले जे पनि गर्छन्, यस्ता बच्चा सच्चा गर्छन्। तँलाई हेर, बाबामा विदेशमा छोडिदिए, तँलाई पालेर बस्यो, तेरो ताल यस्तै हो। जा भित्र त खुरुको लाएर यहाँ बस्नु पर्दैन। ए बुढा, के हो तिम्रो ताल? के हो यसरी हिँडे?
बाबु, म त्यो अरूको जस्तो लपन छप्पन केही जान्ने मान्छे होइन बाबु। मलाई 3 दिनदेखि भएको थिएँ, अनि खाना पाइन्छ कि भनेर हजुरको घरमा आएको बाबु, नाति रहेछन्। अनि मेरो घर त छ बाबु, कसले चाहिँ पकाएर दिन्छ र मलाई?
अनि तिम्रो घर छैन?
छोराबारी विदेश गए, अहिले हेर्दा नि हेर्दैनन्, अर्का मोबाइलबाट फोन गर्यो भने छिची दूर दूर गर्छन्, बोल्न पनि
ओहो, साह्रै पीडा गर। अनि तिम्रो श्रीमती नै छैनन्?
छैनन् नि, छैनन् कोही पनि।
ए, कोही पनि छैन?
म एक्लो एक्लो बाबु, एक्लो, म एक्लो, अहिले घरमा कोही छैनन्, केही आधार छैन।
एक्लो? आधार केही छैन?
यसै गरी गाउँमा डुलो हिँडो खायो, दुई पेट पालो।
ल बाबु नाति, राम्रो काम गरेछस्, ठिक गरेछस्, बुढो मान्छेलाई खुवाइस्, धर्म हुन्छ। ल भित्र जा ल त। यहाँ सुन सुन बुढा, अब तिम्रो के कोही आधार नभएको भए अब यसरी भौतारेर हिँडेर तिमी हेर यहाँ यस्तो आउँदा केही प्याकाको केही भनियो भने बेकार अरूलाई यहाँ समस्या हुन्छ।
हजुर, अब म दुई पैसा पढेको छैन बाबु, मलाई कसले के गरिदिन्छ र सहयोग कसैले गर्दैनन् गाउँमा पनि, जो भने रिस गर्छन्।
अब यहाँ सुन, तिमी यस्तो कुरा चिन्ता नमान है। म बन्दुके छौन्जेल सबैको सेवा गरे हो, तिम्रो सेवा गर्नलाई म तत्पर छु। अब तिमीलाई नि यो दुःख देख्दा अहिले त मैले झपारेँ होइन, बुढो मान्छेको सेवा गर्नुपर्ने।
हजुर बाबु,
अब तिमीलाई मेरो वृद्धाश्रम छ है, राम्रो ठाउँमा लगेर राखिदिन्छु म।
हजुर, जय होस् बाबुको, जय होस्।
अनि अब सुन, यहाँ आइहाल्नु भएको छ होइन, अब के सुन भन्नु, मैले पनि सम्मान गर्नुपर्छ बुढो मान्छे।
हजुर,
अब खाना चाहिँ के खानुहुन्छ खानु न त तपाईँ।
टन्न भएँ बाबु, मलाई टन्न भएँ।
के टन्नाउनु फुको चिउरा, नाति केटोले के गरेको छैन, आदि पकाएको छैन।
अब यता पकाएर तिमीलाई खुवाउनु थाल्यो भने उतापट्टि काम बिग्रिन्छ। आजै लगेर वृद्धाश्रममा राखिदिन्छु, ल हिँड। अब यो वृद्धाश्रममा राखिदिन्छु है।
हजुर बाबु।
अनि यो भिडियो देखेपछि तिम्रा छोराहरूलाई यो भिडियो देखेर चित्त खुलो भने लिन आउलान्।
हजुर।
ल हिँड, म लगेर राखिदिन्छु, ल हिँड।
त्यस्तो दुःख कसैलाई नपरोस्।
पर्दैन पर्दैन, त्यहाँ धेरै सुविधा हुन्छ वृद्धाश्रममा, त्यही भएर ठाउँ ठाउँमा वृद्धाश्रम खोले।